तपाईँहरूलाई म के बिन्ती गर्नु चाहन्छु भने, हामीले जुन किताबले जुन हामीलाई ज्ञान दिन्छ, जुन इनडेप्थ जुन नलेज छ, त्यो चाहिँ किताबबाट मात्रै पाइन्छ। मनोविज्ञान पुस्तकालयका श्री कैलाश प्रधानज्यू, उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ र स्वर्गीय श्री गोवर्धन प्रधानज्यूका फ्यामिली मेम्बर्स यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई पनि मेरो न्यानो अभिवादन। उपस्थित हाम्रो कलेजेसका प्रोफेसर्स, प्रिन्सिपल्स र विद्यार्थी नानीहरू सबैलाई मेरो न्यानो अभिवादन। र मेरो भन्ने कुरा मैले अलिकति प्रिपेयर गरेको थिएँ, तर यहाँ आएर अब सबैको सुनिसक्दाखेरि भन्ने कुरा सबै भनिसकिएको छ। अब स्याली रामामित्र रङ्गनाथनज्यूको बारेमा पनि सबै कुरा भनिसकिएको छ। डाक्टर स्याली, स्याली भन्नाले एसआरको स्याली चाहिँ उहाँको गाउँको नाम है, रामामित्र चाहिँ उहाँको बुबाको नाम र रङ्गनाथन चाहिँ उहाँको नाम। यसमा एउटा सन्दर्भ के छ भने, म कलेज पढ्नु जाँदाखेरि महाराष्ट्रमा पनि यसरी नै बाउको नाम पनि जोडेर लेख्ने गरिँदो रहेछ र मैले मेरो फर्म भर्दाखेरि मेरो बाउको नाम, मेरो सरनेम, मेरो नाम लेखेर भरेको थिएँ। पछि फर्स्ट सेमिस्टरको रिजल्ट आउँदाखेरि चाहिँ एलडिबी राजु भनेर आएछ क्या नाम चाहिँ। मेरो अब बाउको नामको इनिसियल, मेरो सरनेमको इनिसियल र राजु भन्दाखेरि मेरो बर्थ सर्टिफिकेटदेखि लिएर स्कुल सर्टिफिकेटहरूसँग केहीमा नमिल्ने हुँदाखेरि मैले युनिभर्सिटीलाई रिक्वेस्ट गर्नु परेको थियो कि हाम्रोमा चाहिँ नाम यसरी लेखिँदैन है, हामी चाहिँ सिधै अब राजु बस्नेत भनेर लेख्छौँ भनेर त्यसरी मैले बिन्ती पनि चढाउनु परेको थियो। र त्यो सन्दर्भ अब यो उहाँको नामसँग जोडिँदाखेरि त्यो मैले तपाईँहरूलाई भनेँ। र आज यस कार्यक्रममा सम्माननीय मुख्यमन्त्री महोदयले स्वयं उपस्थिति हुने निधो गरिसक्नु भएको थियो हाम्रो प्रेसिडेन्ट महोदयलाई, तर उहाँको एउटा व्यस्तता आइलाग्यो है। उहाँ ब्रिजको ओपनिङ लगायत अरू नाम्चीमा एउटा कार्यक्रममा उहाँ उपस्थित हुनै पर्ने हुँदाखेरि आज तपाईँहरू समक्ष यहाँ उपस्थित हुन पाउनु भएन। त्यसको निम्ति उहाँको तर्फबाट म तपाईँहरूलाई पनि यो मेसेज दिन चाहन्छु कि यो निराशा तपाईँहरूले अब यसलाई त्यसरी नलिनुहोला र उहाँले एकदमै तपाईँहरूमा शुभेच्छा प्रकट गर्नुभएको छ भन्दै म तपाईँहरूलाई यो पनि तपाईँहरूलाई बताउन चाहन्छु। र एसआर रङ्गनाथनज्यूले अब कोलोन क्लासिफिकेसन लगायत Five Laws of Library Science बारे यो कुराहरू अघि नै भनिसकिएको छ, त्यसर्थ म त्यसमा कुनै लामो केही भन्न चाहिनँ। र मेरो आफ्नै अनुभव है, यो अध्ययन मैले पढ्दाखेरिको र यो सबै आफ्नो अनुभव तपाईँहरूसँग समक्ष साझा गर्न चाहन्छु। विशेष गरेर यो हाम्रो विद्यार्थीवर्ग, हाम्रो कलेजका जो छात्र छात्राहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूसँग म यो साझा गर्न चाहन्छु। भाग्यवश मैले शिक्षा आर्जन गर्दाखेरि सेन्ट जेभियर स्कुल पाक्योङमा मैले गर्ने मौका पाएँ, जहाँ क्लास 10सम्म मैले शिक्षा आर्जन गरेँ। त्यहाँको स्कुलमा स्कुल लाइब्रेरी राम्रो हुने गर्थ्यो है, अहिले पनि राम्रै छ है। त्यति बेला पनि सानै भए तापनि, एउटा रुममा भए तापनि लाइब्रेरी निकै राम्रो लाइब्रेरी हुने गर्थ्यो र हामीले हप्तामा करिबन करिबन 7-8 घन्टा त्यो लाइब्रेरीमा हामीले बिताउने मौका पाउने गर्थ्यौँ। र त्यो लाइब्रेरीमा हामीले पढ्दाखेरि अब सानोमा हुँदाखेरि है, यो कमिक्सहरूदेखि लिएर त्यहाँदेखि पछाडि अलिकति चार्ल्स डिकन्सको डेभिड कपरफिल्ड, ग्रेट एक्सपेक्टेसन्स, ओलिभर ट्विस्टहरू जस्तो यो सानो किताबहरूबाट हामीले पढ्दै पढ्दै है अगाडि। त्यसपछि म क्लास 11, 12 म नाम्ची सिनियर सेकेन्ड्री स्कुलमा म पढ्नु पुगेँ। त्यहाँ पनि त्यहाँको लाइब्रेरियन लगायत त्यहाँको लाइब्रेरी पनि धेरै राम्रो थियो है। आज मलाई अत्यन्तै दुःख पनि लाग्छ कि हाम्रो स्कुलको लाइब्रेरी, ल्याबोरेटरीहरू राम्रो अवस्थामा नरहेको देख्दाखेरि मलाई अत्यन्तै दुःख पनि लाग्छ। हिजो मात्र म रिनकको रङ्लीको एउटा स्कुलमा, त्यहाँको सिनियर सेकेन्ड्री स्कुल रहेछ, त्यहाँ बजारमै एउटा सिनियर सेकेन्ड्री स्कुल रहेछ। त्यहाँ मलाई यता बजारमा एउटा भलिबल टुर्नामेन्ट हुँदो रहेछ, त्यसको मुख्य अतिथिको रूपमा बोलाइएको थियो। त्यहाँ म गएको थिएँ। त्यहाँ जाँदाखेरि स्कुलको भिजिट पनि मैले गर्ने अवसर पाएँ र त्यहाँ जाँदाखेरि त्यहाँ मैले तपाईँहरूको लाइब्रेरी छ भनेर सोद्धाखेरि किताबहरू छ तर अब लाइब्रेरी रुम हामीले दिन सकेका छैनौँ भन्ने, रुम छैन रहेछ। र अर्को ल्याब छ भनेर पनि सोधेँ, ल्याब पनि छैन रहेछ, ल्याबोरेटरी रुम एउटा डेडिकेटेड छैन रहेछ। र यो सबै देख्दा सुन्दाखेरि मलाई एकदमै दुःख पनि लाग्यो, किनभने सेकेन्ड्री स्कुल जब हामी क्लास 10सम्म पढ्दै थियौँ सेन्ट जेभियर स्कुलमा, त्यहाँको ल्याबोरेटरी पनि one of the best laboratories थियो र हामीले साइन्स पढ्दाखेरि त्यसरी प्र्याक्टिकली कतिवटा कुराहरू सिक्ने र बुझ्ने मौका पाएका थियौँ। र त्यसरी जबसम्म साइन्सलाई हामीले प्र्याक्टिकली बुझ्ने मौका पाउँदैनौँ तबसम्म त्यो सार्थक हुन्छ जस्तो मलाई लाग्दैन, किनभने साइन्स भनेको प्र्याक्टिकल्ली डेमोन्स्ट्रेट गरेर देखाउने सब्जेक्ट हो र त्यो किताबी ज्ञानले मात्र हुँदैन होला जस्तो भन्ने मलाई लागेको छ। र त्यो पछाडि मैले क्लास 11, 12 नाम्ची पढ्दा पनि त्यहाँ पनि ल्याबोरेटरी लगायत लाइब्रेरीहरू एकदमै राम्रो हुने गर्थ्यो त्यति बेला, त्यो गभर्मेन्ट स्कुल हुँदाहुँदै पनि है त्यहाँको। र साइन्स टिचर्सहरू हाम्रो देव सर, तपाईँहरूले पनि चिन्नुहुन्छ होला कतिजनाले हो, यहाँ हायर सेकेन्ड्रीमा पछि आएर यहाँनिर पनि पढाउनु भयो है। आइसी शर्मा सर केमिस्ट्री पढाउनुहुन्थ्यो। उहाँहरूले पढाउँदाखेरि हामीलाई देव सरले साइन्स पढाउँदाखेरि चाहिँ ल्याबभित्र नै प्रायः जस्तो हाम्रो क्लासेसहरू हुने गर्थ्यो है। उहाँको क्लास क्लासरुममा नभएर ल्याबोरेटरीभित्र हुने गर्थ्यो र यसरी नै हामीले पढ्दाखेरि यस्तो अवसरहरू पाएका थियौँ र त्यसले पनि मलाई म आज जुन यो जग्गामा छु है, त्यसको ठुलो भूमिका छ भन्ने मलाई लाग्छ। र त्यसरी पछि गएर म कलेज पनि, कलेज अफ इन्जिनियरिङ पुणेमा मैले पढ्ने अवसर पाएँ है। र त्यहाँको पनि है तपाईँको मेकानिकल इन्जिनियरिङ डिपार्टमेन्टको जुन ल्याबोरेटरिजहरू, त्यहाँको डिपार्टमेन्ट्सहरूमा इक्विपमेन्टहरू थियो, त्यो चाहिँ one of the best colleges थियो के अरे यो अब I think इन्डियामै one of the best equipped कलेजेसहरू थियो हाम्रो। त्यो मेकानिकल इन्जिनियरिङको डिपार्टमेन्ट स्पेसिफिकली त्यो राम्रो हुने गर्थ्यो र त्यहाँ पनि लाइब्रेरीहरू थियो। हामी लाइब्रेरीमै गएर विशेष गरेर हाम्रो पढाइहरू हामी गर्ने गर्थ्यौँ, किनभने कलेजमा किताब किनेर साध्य हुँदैन है। कलेजमा शिक्षा आर्जन गर्दाखेरि किताब किनेर साध्य हुँदैन, हामीले लाइब्रेरीमै गएर नोट्सहरू लिएर है, विभिन्न किताबहरूलाई रेफर गरेर नोट्स लिएर त्यसरी हामीले पढ्ने गर्थ्यौँ। र आज म मेरो जुन म बनिएको छु आज है, यो सबै स्कुल कलेजेसहरूको नै मतलब ठुलो योगदान रहेको छ। र त्यसमा करिकुलमको किताब मात्रै नभएर मैले यसरी आउट अफ करिकुलमको है, अब यस्तै सानो छँदादेखि नै सानो सानो किताबहरू पढ्ने गर्थेँ र पछाडि गएर तपाईँको फिक्सन किताबहरू मलाई धेरै मनपर्ने गर्थ्यो बिचमा एउटा समयमा। र पछाडि त्यसै उयसमा है पुणेमा म्याक्स मुलर भवन पनि थियो र त्यहाँ र त्यसरी नै त्यो सन्दर्भमा अब मैले पुणेमै अब कतिवटा कम्युनिस्ट बेसको जुन अब म जुन मेरो के अरे अवधारणाहरू बन्दै गयो, त्यो त्यहाँ पढेको कतिवटा किताबहरूबाट पनि है मैले लिएको छु। र यसरी पछि गएर मैले आफैलाई है अब अलिकति अब आफ्नो पर्सनालिटी डेभलपमेन्ट गर्नुको लागि पनि यो के अरे रबिन शर्माको, स्टिभन कोभेको किताबहरू पनि मैले उहाँहरूको त्यो अघि हाम्रो सरले भन्नुभएको जस्तो त्यो एउटा आफैलाई कसरी समय अनुकूल ढाल्दै लाने भन्ने यस विषयमा मैले त्यो किताबहरू पनि पढ्ने अवसर पाएँ। र त्यसरी आज म जे छु है, तपाईँहरूलाई अब तपाईँहरूको अगाडि जे छु जस्तो छु है, त्यो यो सबै शिक्षा आर्जनकै विशेष यसमा भूमिका छ भन्ने तपाईँहरूलाई म यो बताउन चाहन्छु। र यसरी तपाईँहरूको रिडिङ ह्याबिट जुन छ है, मलाई के लाग्छ भने आजको समयमा तपाईँहरूलाई थाहा छ कि गुगल ज्ञान है, गुगलबाट धेरै कुरा जान्न सकिन्छ, यो पक्का हो है। कम समयमा धेरै कुरा जान्न सकिन्छ, सबै कुरा, मतलब धेरै कुरा, सबै भन्नु सकिँदैन है, धेरै कुरा जान्न सकिन्छ। तर यहाँ के हुँदैछ भने हाम्रो जति पनि यो फेसबुक, गुगल, यो सबै मतलब जुन स्क्रिन टाइम बेसी भएकोले गर्दाखेरि हाम्रो नानीहरूमा त्यो जुन कन्सन्ट्रेसन जुन गर्ने एउटा क्षमता छ है, जुन एउटा एकाग्रता है सँग कुनै एउटा किताब लिएर बस्दाखेरि कस्तो हुन्छ भने, अब मेरो रिडिङ स्पिड छ एकदमै कम्ती छ है। मेरो रिडिङ स्पिड कम्ती छ, मेरो त्यो जुन मैले बुझ्नुपर्ने हो भयो भने मैले एकदमै बिस्तारै पढ्नुपर्ने हुन्छ र सायद साधारण व्यक्तिलाई 2 दिन लाग्ने किताब है मलाई सायद एक हप्ता लाग्छ, तर पनि म पढ्ने गर्छु। र त्यस्तो त्यो एउटा किताब लिएर बसेपछि है, खानापिनादेखि लिएर सबै कुरा भुलिएर मान्छे त्यो एकाग्र भएर त्यो बस्ने गर्छ। र त्यो एटेन्सन स्प्यान जुन छ है, अहिले कम हुँदै गएको कारण पनि मलाई के लाग्छ भने हाम्रो जुन त्यो रिडिङ ह्याबिट छ त्यसमा कमी आएकोले गर्दाखेरि हामीले पढ्नु छोडेर खालि स्क्रिनमा तपाईँले पढ्नुहुन्छ है, मतलब अहिले तपाईँको फेसबुकमा एउटा कुनै लेख आयो भने तपाईँले त्यो स्क्रिनभरिदेखि लिएर अलिकति बेसी छ भने तपाईँले अलिअलि हेरेर त्यो छोडिदिनुहुन्छ है। तपाईँको त्यो एटेन्सन स्प्यान छ त्यो एकदमै घटेर गएको छ र तपाईँले केही पढ्दै गर्दाखेरि फेरि यताबाट वाट्सएपको मेसेज टिङ्गै गरेर आउँछ, फेरि त्यता जानुहुन्छ। तर यो जुन फास्ट पेसमा तपाईँहरूलाई इन्फर्मेसन चाहिएको छ है, त्यो किताबबाट चाहिँ हुँदैन। त्यसले गर्दाखेरि त्यो एक प्रकारको एडिक्सन भएर जाँदैछ। यो जुन इन्फर्मेसनको जुन पेस छ है, त्यो इन्फर्मेसन अब तपाईँहरूलाई नयाँ कुरा चाहियो, नयाँ कुरा चाहियो, सबैलाई, मलाई पनि लगायत है, त्यो नयाँ कुरा चाहियो गर्दाखेरि हामी फेसबुक स्क्रोलिङ घन्टौँ, केही मतलब काम छैन तर फेसबुकलाई यसरी स्क्रोल गरेको गरेकै गरेको गरेकै, त्यसमा अब 90% त अहिले तपाईँलाई एडभर्टिजमेन्ट दिँदैछ फेसबुकले है, 90%। र त्यसले गर्दाखेरि तपाईँको त्यो 10%को लागि तपाईँले दिनको, अस्ति एकजना विद्यार्थीले कहीँ एउटा कुरामा भन्नुहुँदै थियो, he spends 18 hours on के अरे फेसबुक भनेर भन्नुहुँदै थियो उहाँले है। त्यस्तोसम्म भइसकेको छ। र त्यसले गर्दाखेरि तपाईँहरूलाई म के बिन्ती गर्न चाहन्छु भने हामीले जुन किताबले जुन हामीलाई ज्ञान दिन्छ, जुन इनडेप्थ जुन नलेज छ, त्यो चाहिँ किताबबाट मात्रै पाइन्छ। हाम्रो अर्को एउटा हाम्रो अब स्कुली शिक्षामा इभन यो कलेज एजुकेसनमा अलिकति कमी कमजोरी मैले देखेको के छ भने हामीले त्यो क्वेसन एन्सर बेस्ड है एउटा जुन रोट लर्निङ छ है, त्यसमा हामीले प्राथमिकता दिइरहेका छौँ है। हाम्रो इक्जामिनेसनको जुन तरिका छ है, त्यो रोट लर्निङ बेस्ड छ होइन। तर हामीले मलाई लाग्छ बिस्तारै है यो रिसर्च बेस्ड है कुनै पनि एउटा करिकुलम पढाउँदाखेरि तपाईँले नानीहरूलाई लाइब्रेरीमा गएर खोजेर ल्याएर, अब त्यसमा पनि तपाईँको अब प्लेजरिजमको एकदमै ठुलो समस्या छ, किनभने अहिले सबै कुरा गुगलमा पाइन्छ है। तर अब यो सबै कुरालाई अब एकदमै ध्यानमा राखेर हाम्रो प्रोफेसर, एसिस्टेन्ट प्रोफेसर्सहरूले पनि, पढाउने शिक्षकहरूले पनि यो ध्यान दिनुपर्ने हुँदछ। हामीले क्लास 8 9तिरदेखि नै है अलिकति तपाईँको रिसर्च बेस्ड लर्निङमा अलिकति प्राथमिकता दियौँ भने यो राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ।